नमस्ते, म माछापुच्छ्रे एफएमबाट कार्यक्रम प्रस्तुत सागर गिरी। यति बेला म प्रिन्सिपल सरसँग छु। उहाँ श्री रत्नपाण्डे माध्यमिक विद्यालयका प्रिन्सिपल हुनुहुन्छ, पोखरा 13 आरुवामा रहेको छ। त्यसै गरी उहाँ बागमारा बहुद्देश्य बचत ऋण सहकारी संस्था बागमाराका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी कोअपरेटिभ प्रेसिडेन्ट सोसाइटी अध्यक्ष, सहकारीहरूका बीच भएका अध्यक्षज्यूहरूको एउटा सोसाइटी छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी भरत पोखरी विकास मञ्च कास्कीका संस्थापक अध्यक्ष, नेपाल शिक्षक महासङ्घको सदस्य हुनुहुन्छ। विभिन्न संस्थामा आबद्ध समाजसेवी, सामाजिक अभियन्ता, हर हमेसा केही गरिराख्नुपर्छ भन्ने सोचका व्यक्ति हुनुहुन्छ। डिल्लीराम बराल सरलाई स्वागत छ।
नमस्कार।
सर, कोरोनाको बेलामा विद्यार्थीहरूलाई कसरी सहजीकरण गर्नुभएको छ?
विशेष गरी अब यो कोरोना एउटा पेन्डेमिक सिचुएसनको अवस्थामा हामीले विद्यार्थीहरूको जुन एउटा सिकाइ सहजीकरणलाई नेपाल सरकारको नीति, त्यसै गरी पोखरा महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले पनि अब जुन विद्यार्थीहरूसँगको एउटा सामिप्यता र सिकाइमा निरन्तरताका लागि उनीहरूसँगको केही न केही तरिकाले हामी जोडिनुपर्छ भन्ने हिसाबले हामीले एउटा विद्यालयबाट नै एउटा बुकलेट प्रकाशन गऱ्यौँ र त्यो चाहिँ प्रोजेक्ट वर्कको रूपमा हामीले बच्चाहरूलाई चाहिँ जुन असारको महिनामा हामीले वितरण गरेका थियौँ र त्यसपछि पोखरा महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखाले पनि एउटा स्वअध्ययन सामग्रीको रूपमा लिएर आएको छ।
हजुर
त्यो चिजलाई हामीले विद्यार्थीको घर घरमा पुगेर हामीले एउटा यो टोल पढाइ अथवा टोल सिकाइ कार्यक्रम अन्तर्गत एउटा सहजीकरण गर्ने कार्य हामीले अगाडि बढायौँ र सबै विद्यार्थीको हात हातमा त्यो एउटा स्वअध्ययन सामग्री पनि पुर्यायौँ र केही समस्याहरू आयो भने विद्यार्थीहरूले शिक्षकहरूसँग सिक्ने एउटा माध्यम उनीहरूलाई चाहिँ अप्ठ्यारा कुराहरू फोनको माध्यमबाट होस् अथवा उनीहरूले गरेका प्रोजेक्टहरू हप्ताको एकपटक विद्यालयमा लिएर आएर पनि बुझाउन सक्ने र त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्दै अगाडि बढ्यौँ।
हजुर हजुर हो, कोरोना महामारीको बेला छ भने चाहिँ नेपाल सरकारले लकडाउन खोल्ने बन्द गर्ने त यथावत छँदैछ। शिक्षकहरूले तलब पाउनुभयो त?
हाम्रो यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो विद्यालय एउटा सामुदायिक विद्यालय हो र यो सामुदायिक विद्यालयमा जति पनि शिक्षकहरू, एउटा स्थायी शिक्षकहरू, करार शिक्षकहरू, राज शिक्षकहरू र विद्यालयको स्रोतबाट तलब भत्ता पाउने जुन शिक्षकहरू हुन्छ उहाँहरू सबैलाई हामीले चाहिँ असार मसान्तसम्मको चाहिँ विद्यालयबाट जुटाएर होस् अथवा विभिन्न स्रोतहरूबाट जुटाएर होस्, जो पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामीले चाहिँ त्यो एउटा चाहिँ कमसेकम विद्यालयमा कार्य गरिसकेपछि उहाँहरूको घरमा पनि एउटा चुलो बल्नुपर्छ भन्ने हिसाबले सम्पूर्ण शिक्षक कर्मचारीहरूले असार मसान्तसम्मको तलब भत्ता चाहिँ पाउनु भएको छ।
हो, पाइसक्नु भएको छ।
हजुर,
यहाँले शिक्षकहरूको बिमा पनि गर्नुभएको छैन, कोरोना बिमा?
हामीले हाम्रो विद्यालयमा कार्यरत रहेका सम्पूर्ण शिक्षकहरूको हामीले र कर्मचारीहरूको पनि कोरोना बिमा हामीले गरेका छौँ र यसबाट शिक्षकहरूले आफ्नो काममा खटिँदाखेरि त्यो एउटा मनोबल उच्च रहने, त्यसैको साथसाथै हामीले यो चाहिँ शिक्षकहरू जो आफ्नो जो निजी स्रोतमा रहेका शिक्षकहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले कर्मचारी सञ्चय कोषमा चाहिँ आबद्ध गराएर अथवा इन्सुरेन्स अहिले भर्खर यहाँले भन्नुभयो कोरोना बिमा पनि हामीले गराएर उहाँहरूलाई एउटा मोटिभेसन दिने काम गरिरहेको छ।
हजुर हो हो। अनलाइन क्लास पनि सञ्चालन गर्नुभएको छ कि?
हामीले त्यो विकल्पको बारेमा सोधेर हामी फिल्डमा पनि हामी प्रत्यक्ष सर्वे गर्दै हामी घर घर पुग्यौँ र कतिपय अवस्थामा नेपालको सन्दर्भमा के रहेछ भने हाम्रो सामुदायिक विद्यालयमा आउने भनेको सीमान्तकृत वर्गको बच्चाहरू जो चाहिँ बजार पनि जान नसक्ने, त्यहीँ भएर पनि स्रोत साधन अलिकति कम भएका बच्चाहरू सिकाइको लागि हामीसँग जोडिन आउँछन् र ती जोडिन आएका बच्चाहरूको विभिन्न समस्याहरू छन्।
हजुर हो
हेर्नुहोस्, आर्थिक अवस्था, त्यहाँको सामाजिक परिवेश अनि त्यसपछि जुन आर्थिक, सामाजिक र शैक्षिक अवस्थाले के गर्दो रहेछ भने त्यहाँको वातावरणलाई प्रभाव पर्छ र यसले गर्दा हामीले के अध्ययन गऱ्यौँ भने विद्यार्थीहरू प्रत्यक्ष अनलाइनबाट सिक्न सक्ने चाहिँ अवस्था रहेन, किनकि कसैको घर टिभी छ तर टिभीमा आउने च्यानलहरू चाहिँ त्यो जुन तोकेको छ त्यो च्यानल आउँदो रहेछ।
हो हो, आउँदैन, हो,
कसैको घर मोबाइल छ तर मोबाइल भएर पनि फेरि त्यहाँ चाहिँ नेट छैन, र कसैकोमा नेट छ फेरि नेट भएर त्यो अनुसारको चल्ने मोबाइल छैन।
छैन, छैन,
त्यसैले हामीले सबैतिर हेर्दै हेर्दै गयौँ र यसमा हामीले विद्यार्थीहरूलाई त्यही चाहिँ प्रोजेक्ट वर्क दिने अनि त्यसपछि पाठ्य पुस्तकहरू हामीले उनीहरूको हात हातमा पुर्याउने र अभिभावकहरूको जुन हामीले एउटा समन्वय गरेर घर दैलो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। अभिभावकलाई डे वाइज हामीले पहिलो दिन के गर्ने विषयगत रूपमा हामीले कामहरू दियौँ र ती कामहरू दिएपछि अभिभावकलाई अलि बढी काउन्सिलिङ गरेर घरमै एउटा पाठशालाको रूपमा विकसित गर्नुपर्छ भनेर प्रत्येक विद्यार्थीको घरमा हामी अहिले यो अवस्था अलि गाह्रो हुँदै गयो, योभन्दा अगाडि अलिकति सहज थियो।
हजुर, हो, हजुर, हो, हो,
यो सहज भएको बेलामा हामी प्रत्यक्ष समुदायमा त्यहाँका अभिभावकहरू र विद्यार्थीहरूसँग घर घरमा घर दैलो कार्यक्रम गर्दै पुगेर चाहिँ उहाँहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने काम पनि हामीले सम्पन्न गऱ्यौँ।
गरिराख्नु भएको छ।
हजुर,
विद्यार्थीहरूको अवस्था अब अहिले यति बेला अनलाइन क्लास पनि छैन, पठन पाठन भएको छैन होइन? र के यहाँहरूले चाहिँ अब केही किताबहरू दिएर उहाँहरूले चाहिँ पढ है भनेर चाहिँ गर्नुभएको छ। अब एसईई परीक्षाको रिजल्ट पनि आइसक्यो होइन हजुर?
हजुर।
परीक्षा रिजल्ट पनि आयो, अब के कस्तो रिजल्ट आयो, परीक्षा नदिकन रिजल्ट आयो। र यहाँ त अब सहकारीमा पनि आबद्ध हुनुहुन्छ, बागमारा बहुद्देश्यीय बचत ऋण सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। सहकारीको अवस्था कस्तो छ अहिले कोरोनाको कहरको बेलामा?
अब विशेष त गरी म अब आफ्नो एउटा समाजमा अब जुन विपन्न वर्गहरू छन् ती वर्गहरूको लागि पनि आर्थिक रूपमा चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने एउटा अभियानका साथ मैले जुन एउटा बागमारा बहुद्देशीय सहकारी संस्था लिमिटेडको म संस्थापक अध्यक्षको हैसियतमा त्यहाँ रहिरहेको छु।
हो,
र अब झन्डै हाम्रो 1000 भन्दा बढी सेयर सदस्यहरूलाई हामीले चाहिँ त्यहाँ सेवा प्रदान गरिरहेका छौँ। यस्तो परिस्थितिमा पनि हामीले हाम्रा सेवाग्राहीहरूलाई प्रत्यक्ष रूपमा अब उहाँहरूलाई चाहिँ यो सङ्कटको बेला पनि सेवा दिनु सबभन्दा ठुलो एउटा चुनौतीका बिचको एउटा अवसर हो भनेर मैले हेरेको छु।
हो,
र कुनै पनि सेवाग्राहीहरूले त्यहाँबाट सेवा लिन सक्नु भएको छ र अप्ठ्यारो पर्यो भन्ने सन्दर्भमा हामीले जुनसुकै बेला र जुनसुकै ठाउँमा पनि हामीले सेवा दिएका छौँ। त्यसले गर्दा उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ र यस्तो कठिन परिस्थितिमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जान नसकेको अवस्थामा यो हाम्रो सहकारी कस्तो भने समुदायमा केन्द्रित छ, यो कुनै एउटा पारिवारिक सहकारी पनि होइन र यो कस्तो भने समुदायबाटै निर्मित भएको र समुदायका लागि नै भएको हुनाले त्यहाँ चाहिँ प्रत्यक्ष चाहिँ निगरानी चाहिँ समुदायकै व्यक्तित्वहरूको रहेको छ र यसले गर्दा हामी चाहिँ उहाँहरूको चाहिँ सेवामा जुनसुकै बखत पनि कोरोना चाहिँ लाग्यो भन्ने अवस्थामा पनि हामीले सुरक्षा उपायहरू अप्नाएर हाम्रा सेवाग्राहीहरूलाई सेवा दिएका छौँ।
समुदायमा होइन, हो,
सबै सेवाग्राहीहरू सन्तुष्ट हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ।
हो। लकडाउनको निषेधाज्ञाको बेला चाहिँ यति बेला हिजो आज खुल्नु भएको छ, के गर्नु सहकारी?
अहिले जुन यो जुन पछिल्लो चरणको जुन महामारीको जुन अहिले पोखरा महानगरपालिकाले चाहिँ जुन अनुरोध गरेको छ, यो लकडाउन निषेधाज्ञा छ, यो बिचमा हामीले खोलेका छैनौँ र योभन्दा अगाडिको समयमा भने हामीले चाहिँ सेवा दिएका थियौँ।
हो, हजुर। ब्याङ्क छ, सहकारी छन्, अब यिनीहरू अब कोरोनाको महामारी यथावत छ, लकडाउन खुल्ने बन्द गर्ने पनि छँदैछ। अब विभिन्न व्यक्तिहरूले ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ, कसैले घरको लागि भनेर, कसैले अनेक कामको लागि। यहाँहरू लकडाउन खुले लगतै किस्ता उठाउन सुरु गर्नु भएको छ, ब्याज उठाउन सुरु गर्नुभएको छ, फोन पनि फोन गर्न सुरु गर्नुभएको छ, चिठी पठाउन सुरु गर्नु बजारमा सुनिन्छ, विभिन्न पत्र पत्रिकामा पनि देखिन्छ। किन यस्तो भइरहेछ?
होइन, अब यो यस्तो छ ऐपछिको
नेपाल सरकारले त नगर भनेको कुरा पनि हो होइन, नगर्नुहोस्, किस्ता चाहिँ पछि सार्नुहोस्, ब्याज पनि अलि नउठाउनुहोस् भन्ने पनि कुरा हो। किन आखिर ब्याङ्कका
होइन, हामीले त्यसो गरेका छैनौँ। हामीले जस्तो यो क्लोजिङको बेलामा त्यो भयो के अरे चाहिँ तपाईँको जुन अलिकति ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यो गरे होलान् होइन, त्यो म चाहिँ ल सबैलाई अनुरोध गरेँ, तर त्यसरी ताकेता गरेर तपाईँ ल्याए ल्याउनुहोस् नल्याए यो गर्छौँ भनेर कसैले पनि त्यो भन्ने अवस्था पनि छैन र कसैले पनि भने जस्तो मलाई लाग्दैन र भन्न पनि हुँदैन, किनभने सधैँभरि अवस्था एउटै छैन।
हो,
अहिलेको परिस्थितिमा त हामीले सबैलाई बचाउनु पर्ने परिस्थिति छ, किनकि यो चाहिँ तपाईँको ऋणीहरू पनि बाँच्नुपर्ने अवस्था छ, त्यसपछि कर्मचारीहरू पनि बाँच्नुपर्ने छ, त्यसपछि लगानीकर्ताहरू पनि सबैलाई बचाएर अब यो चाहिँ संस्थाहरूलाई प्रधानता मानेर संस्था बचाउने काम गर्नुपर्छ। र यसको निम्ति जुन जुन सहकारी संस्थाहरू छन् ती सहकारी संस्थाहरूले आफ्नो संस्थाको नीति अनुरूप चाहिँ काम गर्नुपर्ने परिस्थिति छ। तर यो परिस्थितिमा नीति नियमले मात्रै काम गरेको अवस्था छैन, मानवीय संवेदनाका कुराहरू, त्यसपछि हाम्रा चाहिँ जुन सेवाग्राहीहरूको वस्तु स्थिति बुझेर त्यो चित्रण गरेर मात्रै हामी
छैन। हो। कुनै ब्याङ्कका मालिकहरूले अथवा सहकारीका मालिकहरूले यसरी ऋणीसँग गएर पैसा ब्याज माग्ने, किस्ता माग्ने, फोन गर्ने, यो चाहिँ अलिकति नगरिदिनको निम्ति यहाँले आग्रह गर्नुपर्छ, होइन त?
होइन, हामीले त्यही भनिरहेको छौँ। अहिले जस्तो के हो भने
किनकि पहिला बाँच्न पाउनु पर्यो क्या।
सबैजना बाँच्न पाउनुपर्छ।
हो।
बाँच्न अब हाम्रो मनस्थिति पनि र परिस्थिति पनि हामीले चेन्ज गर्नुपर्छ, किनभने कोरोना एउटा सङ्क्रमणको रूपमा देखिएको छ भने हामी सुरक्षित भएर हाम्रो पेसा व्यवसायलाई अब हामीले आफै सुरक्षित भएर कसैले हामीलाई बचाइदिनेवाला छैन र त्यसरी आफू आफै बच्नको निम्ति अब पेसा व्यवसाय पनि हामीले गर्नुपर्ने हुन्छ र त्यसको निम्ति सुरक्षित तरिकाले एउटा उत्पादनमा जोडिने कुरा सबैभन्दा ठुलो कुरो उपयोगमा भन्दा हामी अब उत्पादनमा जोडिनुपर्ने परिस्थिति छ र यसलाई चाहिँ जसले जहाँबाट जे सकिन्छ त्यो गर्नुपर्ने परिस्थिति छ।
छैन।
त्यसका निम्ति पहिला त अब हामी सञ्चालकहरू पनि सकारात्मक हुनुपर्यो होइन। यो बेलामा चाहिँ कर्फ्यू नै लगाएर चाहिँ तपाईँको ल तिरेतिर नतिरे यो गर्छौँ भनेर त दण्ड लाउने अवस्था छैन। हामीले अनुरोध गर्ने हो, क्षमता भएका मान्छेले तिर्नुपर्छ।
हो।
र अब कस्तो छ भने क्षमता हुने मान्छेले पनि अब अरूलाई हेरेर चाहिँ अनि आफूले नतिर्दिने भएको हुनाले यो समस्या आएको हो होइन।
हो।
बिल्कुलै चाहिँ तपाईँको समस्यामा भएको मान्छेले यो तिर्दिने हो र यसलाई चाहिँ आफूले ग्रहण गरिदिने हो भने त आत्मसात गर्ने हो भने त यो समस्या आउँदैन।
हो।
किनभने अप्ठ्यारो परिस्थितिमा सक्नेले नसक्नेलाई चाहिँ हेरिदिने हो भने चाहिँ सहज हुन्छ। तर यहाँ चाहिँ के भयो भन्दा नसक्नेलाई हेरेर सक्नेले पनि केही छुट आउँछ कि केही चाहिँ स्किम आउँछ कि भनेर कुरिदिने आउँछ कि भनेर चाहिँ कुरेको हुनाले यी समस्याहरू।
हो। हो। केही नीति नियम आइदिन्छ कि, केही भइहाल्छ कि, छुट भइहाल्छ कि, हो।
हजुर
त्यो चाहिँ अब सरकारले चाहिँ छुट्याउन आवश्यक छ, होइन?
हजुर।
लगानी कतिको भइरहेछ यहाँको सहकारीमा अहिले, यो अवस्थामा के छ?
अहिले तपाईँलाई वास्तवमै भन्नुपर्दा यो बेला चाहिँ मान्छेहरू अत्यन्तै के छ भने उहाँहरूले चाहिँ रिस्क मोलेर कुनै पनि प्रोजेक्ट सञ्चालन गर्न सक्नु भएको छैन। किनभने कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लिक्विडिटी अथवा तरलता बढ्दै गइरहेको छ। यसको मतलब नगद प्रवाह भन्ने छ, त्यो नगद प्रवाह हुन सकेको छैन, डिपोजिट भएर बसेको छ। तर त्यो पैसालाई चाहिँ हामीले लगानी गर्न चाहिँ धेरै मात्रामा धेरै सहकारीहरूको मैले सुनिरहेको छु।
हो।
र यो बेला चाहिँ लिक्विडिटी बढेको र कतिपय सक्षम मान्छेहरूले यो बेलामा झन् ऋण तिर्दिएको अवस्था पनि देखिएको छ कि।
हो।
किनभने केही गर्छु भनेर लग्यो, व्यापार व्यवसाय बिजनेस गर्छु भन्ने मान्छेले अनि अवस्था त्यति अनुकूल भएन र प्रतिकूल अवस्था सिर्जना भइसकेपछि उहाँहरूले लगेको ऋण पनि फिर्ता गरिदिएको हुनाले अब चाहे त्यो ब्याङ्क होस् चाहे त्यो सहकारी होस् त्यसमा लिक्विडिटी बढेको चाहिँ हामीले महसुस गरेका छौँ।
हो। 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 अब यहाँ चाहिँ लगानी त आफ्नो ठाउँमा भएको छैन होला। यहाँ चाहिँ अब ढुक्कका साथ कुनै व्यवसायीले अब व्यावसायिक ऋण लानको लागि निम्ति आयो भने यहाँले लगानी गर्न सक्ने अवस्था छ कि छैन, के छ?
यसले त्यो हामीले प्रोजेक्टको आधारमा गर्छौँ होइन। जस्तो उत्पादनशील कार्य हो र कृषिसँग छ भने हामीले 70देखि 80%सम्म हामीले लगानी गरेका छौँ, लगानी गर्छौँ।
हो।
किनकि कुनै पनि चाहिँ एउटा त्यो जनताले सुका सुका गरेर जम्मा गरेको पैसा त्यो उत्पादनमा जोडिने काममा हामीले चाहिँ यो सङ्कटको बेला पनि हामीले लगानी गरिरहेछौँ र त्यो खालको प्रोजेक्ट उहाँहरूले चाहिँ हामीलाई विश्वसनीय प्रोजेक्ट हुनु पऱ्यो।
हजुर।
काम गर्ने भनेपछि काम गर्नकै लागि लानु पऱ्यो कि कागज देखाएर मात्रै यो म गर्छु भनेर मात्रै हुँदैन, वास्तविक गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ जुनसुकै बेला पनि हामी लगानी गरिरहेछौँ।
लानु पर्यो हो भनेर भन्न। हो। हो। यहाँ चाहिँ रत्नपाण्डे माध्यमिक विधालय पोखरा 13 आरवामा प्रिन्सिपल हुनुहुन्छ। यहाँले प्रिन्सिपल भइरहँदा के कस्ता कार्यहरू गर्नुभएको छ स्कुलमा, जाकि लोकप्रियताको त्यही स्कुल रत्नपाण्डे भनेर आज चिनिएको छ र सबैले चाहिँ ए त्यहाँबाट हामीले केही सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोच बनाउनु के कस्ता कार्यहरू गर्नुभयो?
म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने म रत्नपाण्डे माध्यमिक विद्यालयमा त्यहाँ चाहिँ प्रधानाध्यापक भएर गएको लगभग 2.5 वर्षको पिरियडमा र मैले एउटा विद्यालय व्यवस्थापन समितिसँग एउटा प्रस्ताव पेस गरेको थिएँ।
हजुर।
म यदि प्रभाव भयो भने यो समयमा यो यो कामहरू गर्छु भनेर मैले लिपिबद्धै गरेर त्यहाँ दिएको थिएँ र आफूले कमिटमेन्ट गरेका कुराहरू पुरा गरेकै छु मैले। त्यहाँ चाहिँ विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून थियो।
हजुर
माध्यमिक तहसम्म चलेको विद्यालय झन्डै 70-80 जना बच्चा भएको ठाउँमा अहिले चाहिँ लगभग 300 हाराहारीमा बच्चा हामीले बढायौँ। किनभने विद्यालय, सामुदायिक विद्यालयप्रति जनताको जुन यहाँ क्वालिटी हुँदैन भन्ने जुन खालको चाहिँ अथवा त्यो विश्वास कम भएको थियो समुदायको, अहिले म त्यहाँ गइसकेपछि विभिन्न कार्यक्रमहरू हामीले आयोजना गरियो।
हो
त्यो आयोजना गरिएका कार्यक्रमले जनताहरूप्रति विश्वास, आकर्षण र उहाँले त्यो विद्यालयलाई राम्रो बनाउनुपर्छ भन्ने जुन आरवाका जनताहरूको एउटा लगानी रहेको छ त्यहाँ।
हजुर
किनभने विक्रम सम्वत 2014 सालमा स्थापना भएको विद्यालय अत्यन्तै पुरानो विद्यालय, आरवाली जनताहरूले आफ्नो रगत पसिना परिश्रम गर्दा गर्दै त्यो विद्यालय अहिले चाहिँ पुनर्जागरण भन्छु म चाहिँ, एकदम फेरि चाहिँ त्यसप्रति आकर्षण बढेको छ।
हो
हामीले विद्यालयमा एउटा बस सञ्चालन गऱ्यौँ। अहिले सरकारी स्कुलमा पनि अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ कक्षा 11सम्म, र त्यसपछि स्कुल बस हामीले सञ्चालन गरेपछि तलका विद्यार्थीहरू माथि गइरहेको अवस्था भनेपछि यसले आकर्षण ल्यायो भन्ने म ल्यायो भन्ने बुझ्छु।
हजुर आकर्षण ल्याएको छ। हो
र त्यसै गरी हामीले विद्यालयमा एउटा खेल मैदानको निर्माण गरेका छौँ, जुन प्रदेश नेपाल सरकारको चाहिँ युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत जुन 8 लाख रुपियाँ बराबरको हाम्रो त्यो खेलकुद मैदान बनेको छ। त्यसै गरी हामीले त्यहाँ चाहिँ विद्युतीय हाजिर मेसिन, CCTV camera, अनि त्यसपछि पुस्तकालयहरू, अब कम्प्युटर ल्याब, अन्य चाहिँ भौतिक तथा शैक्षिक अथवा प्राज्ञिक विकासका निम्ति विभिन्न कार्यक्रमहरू हामीले गरिसकेपछि त्यहाँ एउटा दान उत्प्रेरणा कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ।
हो
र त्यो बस ल्याउनको लागि र अक्षय कोष निर्माण गर्नका निमित्त र त्यसपछि विद्यार्थीहरूलाई सेवा सुविधा दिनका निम्ति त्यहाँका जनताहरूले कसैले चाहिँ सागसब्जी बेचेर, कसैले वृद्ध भत्ता बुझेर, अथवा कसैले चाहिँ तपाईँको आफ्नो श्रम र परिश्रम गरेर पनि त्यहाँ उहाँहरूले ल्याएर के गर्नुभयो भने दान गर्नुभयो।
हो
र त्यसले गर्दा विद्यालयमा अपनत्व भयो कि ओनरसिप भयो, होइन यो हाम्रो विद्यालय हो, हामीले बनाउनुपर्छ, यदि यो विद्यालय बनेन भने हाम्रो चाहिँ भविष्य छैन भन्ने जब जनताहरूलाई चाहिँ लाग्यो, त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, त्यसै गरी वडा नम्बर 13 का निर्वाचित जनप्रतिनिधिहरू, अब त्यसपछि सरकारी निकायहरू सबैले चाहिँ सकारात्मक भावना राख्नुभयो।
हो माया छ।
विद्यालय बन्छ भने हामीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने जुन एउटा अभ्यास अथवा उहाँहरूमा आयो र यसले गर्दा विद्यालयले दिन प्रतिदिन उचाइ लिइरहेको छ।
हो
हामीले कक्षा 11 पनि अनुमति प्राप्त गऱ्यौँ र यो वर्षबाट कक्षा 12 पनि सञ्चालन हुँदैछ। र सँगसँगै अब शिक्षकले चाहिँ पनि अब अहिलेसम्म त्यहाँ चाहिँ भनौँ अन्य विद्यालयहरूमा कोरोना कहरका बिचमा तलब भत्ता नपाएका गुनासाहरू छन्, हामीले चाहिँ दिइरहेछौँ।
हो
अब त्यसपछि उहाँहरूको इन्सुरेन्सको कुराहरू आयो, त्यसपछि तपाईँको सञ्चय कोषको व्यवस्थाका कुराहरू, यी सबै कुराले गर्दाखेरि शिक्षक, विद्यार्थी, अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मेरो बुझाइ छ।
हो। यहाँ त यो सहकारीहरूको संस्थाको चाहिँ अध्यक्षहरूको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
यसलाई कोअपरेटिभ प्रेसिडेन्ट सोसाइटी भन्छ। यहाँ चाहिँ यसले के काम गर्छ खास?
यो खासमा चाहिँ हाम्रो सहकारीका अध्यक्षहरूको साझा र छाता सङ्गठन अथवा सहकारीका अध्यक्ष मात्रै होइन, अध्यक्ष भनेको एउटा संस्था हो, एउटा संस्था हो।
हो संस्था
त्यो संस्था सञ्चालकहरू जस्तो त्यसमा चाहिँ यहाँ बुझाइ के हुन्छ मान्छेलाई फरक हुनसक्छ, किन कोअपरेटिभ प्रेसिडेन्ट सोसाइटी यसलाई हामीले ब्रान्डिङ गरेर भनेको छौँ, कप्स भनेको छौँ, सर्टमा भन्दाखेरि कप्स भन्छ।
हो। हो
यो कप्स भनेको के हो भन्नुहुन्छ भने सहकारीका अध्यक्षहरूको साझा र छाता सङ्गठन भइसकेपछि त्यसमा सञ्चालकहरू पनि अट्नुहुन्छ।
हो
त्यसको अध्यक्ष हुनको लागि सहकारीको अध्यक्ष नै हुनुपर्ने प्रावधानले गर्दाखेरि मान्छेहरूको बुझाइ त्यो होला, तर त्यहाँ सहकारीका सञ्चालकहरूको चाहिँ बस्नुहुन्छ।
हो
र यसको लागि हामीले किन यो बनायौँ त भन्दा सहकारीलाई चाहिँ अब हामीले उपयोगवादी सिद्धान्तमा आधारित होइन कि उत्पादनमुखी बनाउनको निमित्त र हाम्रा असल अभ्यासहरू अहिले के छ भने बजारमा एउटा सहकारीले राम्रो गर्यो भने त्यो कुरा अर्कोलाई सेयरिङ गर्ने एउटा कल्चर छैन।
छैन।
कमसेकम हामीले हाम्रो सहकारीका बिचमा आएका समस्याहरूलाई केन्द्रित गरेर एक ठाउँमा राखेर असल अभ्यासहरूको अनुभव गर्ने, कहीँ कमी कमजोरी र खराबी भएका छन् भने त्यसलाई निगरानी गर्ने र अनुभव यो सिक्ने र सिकाउनको लागि जुट्ने र जुटाउने माध्यम मात्रै हो।
हो
अरू त्यस्तो चाहिँ एकदमै चाहिँ
हो भोलि केही समस्या आयो भने सहजीकरण गरिदिने, भोलि के भयो भने हो हो
सहजीकरण गर्न समस्याहरू आएका ठाउँमा हामीले चाहिँ आफ्ना तर्कहरू राख्नको निमित्त पनि यो चाहिँ आवश्यक छ भन्ने ठानेर हामीले चाहिँ यो निर्माण गरेका छौँ।
हो हो। यहाँ चाहिँ नेपाल शिक्षक महासङ्घको का सदस्य पनि हुनुहुन्छ। के छ अहिले शिक्षक महासङ्घको के कसरी गरिराख्नु भएको छ?
अब यो नेपाल शिक्षक महासङ्घ भनेको पनि नेपाल सरकारले जुन चाहिँ वैधानिक रूपमा स्थापना गरेको शिक्षकहरूको हकहितका निम्ति अधिकार र कर्तव्यका लागि स्थापित भएको एउटा संस्था हो। यो खालि अधिकारका लागि मात्र होइन, शिक्षकहरूका कर्तव्यहरू पनि के के हुन्छन् भन्ने विषयमा केन्द्रित रहेर केन्द्रमा केन्द्रीय समिति हुन्छ भने जिल्लामा जिल्ला समिति छ।
अफकोर्स, हो
म नेपाल शिक्षक महासङ्घ जिल्ला समिति कास्कीको सदस्य रहेको हिसाबले शिक्षकका पीर मर्काहरूलाई केन्द्रित गरेर अब त्यसलाई चाहिँ हामीले हल गर्न सकिने कुराहरू अहिले तत्काल हल गर्न सकिने अथवा विशेष समस्यामा परेका शिक्षकहरू अब तिनीहरूको आवाजलाई बुलन्द गर्ने कुराहरूमा शिक्षक महासङ्घले चाहिँ यसले पेसागत हकहितका र पेसागत सक्षमताका कुराहरू विकासका लागि शिक्षाको पेसागत विकासका निम्ति चाहिँ नेपाल सरकारसँग यसले चाहिँ समन्वय गरेर अथवा चाहिँ आफ्ना कुराहरू राखेर अगाडि बढ्दै आइरहेको छ।
हो हो हो। अन्त्यमा माछापुच्छ्रे एफएम हेरेर सुनेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? यहाँ शिक्षकको लिएर बागमारा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म चाहिँ विशेष त यो माछापुच्छ्रे एफएमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो परिस्थितिमा पनि यहाँहरूले मेरा केही शब्दहरू, आफ्ना विचार, भावना र अनुभवहरू व्यक्त गर्ने महत्त्वपूर्ण समय दिनुभयो। यसप्रति, यस एफएम परिवारप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष त हाम्रो सागरजीलाई पनि यो परिस्थितिका बिचमा पनि तपाईँले मलाई चाहिँ यहाँ जुटाइदिनु भयो र उहाँप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष त अहिलेको परिस्थितिमा हामीहरू अब रूपान्तरणका लागि आफू नै रूपान्तरित हुनुपर्ने परिस्थिति छ।
हो
किनभने अहिले अब सेभिङ लाइफ अथवा चेन्जिङ माइन्ड भन्ने यो मेरो एउटा विचार के भने यो परिस्थितिमा आफ्नो जीवन रक्षा गर्नका लागि हामीले आफ्नो मनस्थिति बदल्न जरुरत छ र हामी भित्रभित्रै पाकेर कुण्ठा बोकेर पीडा लिएर हिँडेर हामी चाहिँ अब यो कोरोनासँग हामी लड्दै होइन, आफू पनि सुरक्षित हुँदै अरूलाई पनि सुरक्षित गर्दै बचाउँदै हाम्रा पेसा, हाम्रा व्यवसाय र हाम्रो जति पनि जुन परिश्रम छ त्यो परिश्रम मार्फत हुने लगानीलाई चाहिँ हामीले उत्पादनमा जोड्ने, चाहे त्यो शैक्षिक उत्पादनका कुराहरू होस्, चाहे त्यो वित्तीय उत्पादनका कुरा होस्, सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरणका निम्ति हामी सबै प्रतिबद्ध भएर एकबद्ध भएर यो बेला लाग्नुपर्छ।
हो हो हो
एकले अर्कालाई चाहिँ कमजोर सोच्ने अथवा अर्कोले म बलियो भनेर अरूलाई दबाउनु पर्ने परिस्थिति पनि छैन।
हो
अब हातेमालो गर्दै हामी चाहिँ यो बेला चाहिँ मानवताको लागि हातेमालो गर्ने एउटा समय हो होइन। अब जब हामी मानवताको लागि हातेमालो गर्न तत्पर रहन्छौँ त्यो परिस्थितिमा हाम्रा अप्ठ्याराहरू सजिलै हामीले पार गर्न सक्छौँ। यो जुन चुनौती छ, चुनौतीलाई हामीले अवसरको रूपमा लिएर हामी बदलिने र अरूलाई बदल्ने परिस्थिति सिर्जना होस् र यसका निम्ति सम्पूर्ण आम जनसमुदायहरू यसमा चाहिँ लाग्नको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हो।
धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।